5753 917 हने नायब सुबेदार विष्णु प्रसाद श्रेष्ठ, सेना मेडल तथा उत्तम जीवन रक्षा पदक। बहादुर प्रकट गर्दै खुकुरीको सहाराले मानवताको रक्षा गरे बापत उहाँलाई यो सम्मान दिएको छ। 26
आज मेरे लिए बहुत ही खुशी की बात है कि आज मेरे सामने भारतीय सेना की शान वीर गोर्खाली भूतपूर्व सैनिक मुझसे मिलने के लिए आए हैं।
तपाईँलाई भेट्न इच्छुक थिएँ, त्यही कारणले पढेको त धेरै थिएँ मैले आर्टिकलहरूमा।
सरहरूले अब यहाँ पिन्सिङ क्याम्पको प्रोग्राम सकेर सम्मान भएर भ्याएर।
मैले भेटेँ, शौर्य चक्र हुनुहुन्छ। मैले साहबलाई सम्मान भएको त देखाउँछु र हाम्रो पनि देखाउँछु। र सर्वप्रथम पहिला मैले साहबको इन्ट्रोडक्सन गराउन चाहन्छु। शौर्य चक्र, शौर्य चक्र भन्ने बेरबरी मेडल हो। सम्पूर्ण मेरो लोकप्रिय युट्युबको साथीहरू, आज यो पिन्सिङ क्याम्प पोखरामा हाम्रो Chief of the Army Staff, Indian आर्मीको Chief of the Army Staff साहब आउँदै हुनुहुन्छ। एकदम Chief of the Army Staff भनेपछि भाइटल पोस्ट हो, पोस्टमा हुनुहुन्छ र उहाँ आएर म पनि सम्मान हुँदैछु, उहाँले सम्मान गर्दै हुनुहुन्छ र प्लस जति पनि वीर नारीहरू हुनुहुन्छ उहाँहरूलाई सम्मान गर्दै हुनुहुन्छ। र साहबलाई मैले सल्युट गर्न चाहन्छु, उहाँको नेपाल टुरमा आएर यसरी हामीलाई सम्मान गरेर यसरी हाम्रो हौसला बढाइदिनु भयो हुन्छ भन्ने। र मैले के भन्न चाहन्छु भने जनरल साहबको भिजिट एकदमै लोकप्रिय भिजिट भएको छ। हिजो मात्रै मैले भिडियो देखेको थिएँ, चिफ अफ the army स्टाफको नेपालमा बाहिनी पोस्ट भन्छ, चिफको पोस्ट पनि यहाँ राष्ट्रपतिबाट लिइसक्नु भएको छ र आज यो पोखरामा यसै स्टेजबाट म सम्मान पनि हुनेछु र प्रत्यक्ष तपाईँलाई गोप्रो 13बाट मैले प्रसारण गर्नेछु। र यति भन्दै हाम्रो म्याडमले आज Chief of the Army Staff यहाँ आएर हामीलाई सम्मान होइन, दुई चार शब्द जाओस् अब।
ल, एकदमै धन्यवाद हाम्रो युट्युब च्यानल हेर्ने साथीहरूलाई। एकदमै आज हाम्रो पोखराको पिन्सिङ क्याम्पमा एकदम चिफ साहब आउने कार्यक्रम भएको हुनाले एकदमै सभ्य भव्यको साथ, एकदमै रमाइलोको साथ उहाँलाई स्वागत गर्दै अब यहाँ सर पनि आज यहाँ उहाँकै हातबाट सम्मानित हुँदै हुनुहुन्छ, त्यही भएर एकदमै खुसी पनि लागेको छ। त्यस कारणले यो भ्लगमा हजुरहरू यही पोखराको कार्यक्रमहरू देख्न पाउनुहुन्छ पिन्सिङ क्याम्पको साथ।
ल, सर्वप्रथम पहिला त हाम्रो यहाँको सिओ साहब, आदरणीय सिओ साहब हुनुहुन्छ, पिन्सिङ क्याम्पको जो भी एरेन्ज गर्नुहुन्छ, म एकदमै सल्युट गर्न चाहन्छु। साहब, यस्तै यस्तै प्रोग्राम गरेर तपाईँले अगाडि बढाइदिनु होला। सम्पूर्ण मेरो युट्युबको साथीहरू, अब मैले तपाईँहरूलाई प्रत्यक्ष यहाँको विषयमा फुल जानकारी दिनेछु। नेपाल आर्मीकोले फोटोग्राफी लिँदै।
Chief of Army, Indian Army एवं Honorary General of Nepali Army साहबज्यू, हजुरलाई सम्पूर्ण पश्चिमाञ्चल भारतीय गोर्खा परिवारको तर्फदेखि हार्दिक, हार्दिक, हार्दिक स्वागत व्यक्त गर्दछु।
सम्मान छ। प्रवेश गरिसक्नु भएको छ नेपाल आर्मी, इन्डिया आर्मीको। ल, तपाईँको नेपाल भ्रमणको प्रगतिको कामना पनि भन्न चाहन्छु। ल हेर्नु, सेक्युरिटीको लिहाजले एकदम सभ्य भव्य नेपाल आर्मीले सेक्युरिटी दिइरहेको छ। ल हेर्नु, सम्पूर्ण साथीहरूलाई मैले नेपाल इन्डिया आर्मीको चिफ साहब हुनुहुन्छ। पुरा नेपाल आर्मीको कमान्डो लागिरहेको छ। तपाईँलाई पोखरा भिजिटको लागि welcome छ।
5753917 हने नायब सुबेदार विष्णु प्रसाद श्रेष्ठ, सेना मेडल तथा उत्तम जीवन रक्षा पदक। 2 सेप्टेम्बर 2010मा मौर्य एक्सप्रेसबाट घर आउने क्रममा बहादुर प्रकट गर्दै खुकुरीको सहाराले मानवताको रक्षा गरे बापत उहाँलाई यो सम्मान दिएको छ। जेसी 172606 सुबेदार अनेर क्याप्टेन कृष्ण बहादुर छेत्री, सेना मेडल, 19 ज्याक राइफल्स, बहादुरी प्राप्त गरेको 25 अक्टोबर 1994, अपरेसन रक्षक। जेसी 629577 SM honorary captain Keshar Bahadur Chhetri, Shaurya Chakra, second 9 GR, बहादुरी प्राप्त गरेको 3 जुलाई 1999, अपरेसन रक्षक।
अलि जाऊ।
जेसी 629949 SM honorary captain Manbahadur Chhetri, Shaurya Chakra, second 9 GR, बहादुरी प्राप्त गरेको 16 जनवरी 2003, अपरेसन रक्षक। जेसी 617671 SM honorary captain Thakur Prasad Paudel, विशिष्ट सेवा मेडल, बहादुरी प्राप्त गरेको 26 जुन 2009, अपरेसन रक्षक। सुन्दर नगरी पोखरामा अवस्थित पेन्सन वितरण कार्यालय पोखरामा आज पश्चिमाञ्चल भारतीय गोर्खा भूपू परिवारलाई मिलेको छ। यस खुसीको अवसरमा फेरि पनि जोरदार तालीका साथ जनरल साहबज्यूलाई स्वागत गर्नको लागि म उपस्थितलाई अनुरोध गर्दछु।
Chief of the Army Staff Indian Army साहबको भाषण।
उपस्थित संपूर्ण भारतीय सेना के रिटायर्ड ऑफिसर्स, जेसीओस, एनसीओस, बहादुर जवान, वीर नारी एवं संपूर्ण भूपू परिवार, आज मेरे लिए बहुत ही खुशी की बात है कि आज मेरे सामने भारतीय सेना की शान वीर गोरखाली भूतपूर्व सैनिक मुझसे मिलने के लिए आए हैं। इसके लिए मैं आप सभी को नम्रतापूर्वक धन्यवाद व्यक्त करता हूं। इसके साथ गोरखाली सैनिक जो अपना कर्तव्य निभाते निभाते शहीद हुए हैं, उन्हें हार्दिक श्रद्धांजलि अर्पित करता हूं और सभी वीर नारियों को संवेदना के साथ नमन करता हूं। जैसा कि आपको पता है, मैं 18 बटालियन जम्मू कश्मीर राइफल का कमीशन लिया है मैंने, और Jammu Kashmir rifle में भी गोरखा जवान बहुत शान से काम कर रहे हैं।
आदरणीय युट्युबको साथीहरू, अहिले chief of the army staff इन्डियाको द्विवेदी साहबले भाषण दिँदै हुनुहुन्छ।
और तब से मेरी मंशा थी कि किसी दिन मैं जरूर नेपाल आ पाऊंगा। जैसे आपने देखा कि आज भी मैंने दो जैकरिफ जवानों को अपने हाथ से पहनाया। मेरी खुद की यूनिट में भी 25% गोरखा थे, जिसमें कि काफी लोग नेपाल के थे। तो मेरे लिए बहुत सौभाग्य की बात है कि मेरा जिंदगी का सपना पूरा हुआ और आज मैं नेपाल की धरती पे आके आप लोगों से सम्मुख हो रहा हूं और पूरे विश्व में एक सच्ची मित्रता के प्रतीक हैं। भारत सरकार और भारतीय सेना अपने वीर गोरखाली सेवारत सैनिकों और भूतपूर्व सैनिकों पर गर्व करती है। मैं भारतीय सेना की तरफ से इस वीरता की परंपरा का सम्मानपूर्वक अभिनंदन करता हूं और विश्वास दिलाता हूं कि भारत सरकार अपने पूर्व सैनिकों के कल्याण के लिए हर संभव प्रयत्न के लिए अग्रसर रहेगी। आप सभी अपना कार्यकाल ईमानदारी के साथ पूरा करके अपने घर वापस आए हैं। अब हमारी बारी है आप लोगों के सुख दुख में साथ देने की और आपका ख्याल रखने की। जय गोरख, जय हरि, राम राम। धन्यवाद। जय हिंद, जय नेपाल, जय भूपू।
साहबको भाषण पछिको जानकारी मैले
आदरणीय जनरल साहबज्यूलाई यो अमूल्य सम्बोधनको लागि धेरै धेरै धन्यवाद दिँदै अब म चियापानको लागि अनुरोध गर्दछु।
खिच खिच जुम गरेर खिच है, जुम।
ल जनरल साहबलाई हाम्रो दुर्गे टिटिसीबाट बुझाइयो। खै खिचेको फोटो?
नेपाली
सरहरूले अब यहाँ पिन्सिङ क्याम्पको प्रोग्राम सकेर सम्मान भएर भ्याएर अब फोटो खिच्ने कार्यक्रम सुरु हुँदैछ।
Thank you बाबु।
It is very important.
नमस्ते।
तपाईँलाई भेट्न इच्छुक थिएँ, त्यही कारणले पढेको त धेरै थिएँ मैले आर्टिकलहरूमा।
साहबले फोन गरेर बोलाउनु भयो।
होइन नि, भेट्नुपर्छ नि होइन, पढेको। साँच्चै तपाईँ ब्रेभ भनेको ब्रेभ। लडाइँमा कहाँ सबै साथीहरू हुन्छन् होइन, त्यस्तो टाइममा एक्लोले त्यत्रो गर्नु। तपाईँ कहाँ नेपालकै हो? एकदम राम्रो लाग्यो।
त्यता बोलाएर अघि त्यता गइहाल्यो।
नमस्ते।
ल ल यता, ल ल ल यता,
राम्रो साहब, साहब हुनुहुँदैछ।
त्यही भएर हो कि।
ल अब हाम्रो सेकेन्ड 9 इयरको साहबलाई अब मैले भन्नै परेन, अध्यक्ष साहबलाई पनि भेटियो। आज चिफ साहब आउनुभएको थियो, यसरी भेट्न पाउँदा होइन सर?
ठिक छ, खुसी लाग्यो।
दिदी त अझै झन् भर्खरको देखेको छु मैले। कति वर्षको हुनुभयो? कति वर्षको हुनुभयो?
जम्मा 70।
जम्मा 70, जम्मा 70
जम्मा 70 धत्तरी भयो।
भत्ता खान सुरु भयो कि?
भत्ता भनेपछि त भइहाल्यो नि,
भत्ता खान सुरु भयो।
आइसक्यो भत्ता,
आइसक्यो भत्ता।
एकदमै तपाईँहरूले मेन्टेन राख्नुपर्छ, यसरी राख्नु होला है।
भत्ता आइसक्यो, खाइसक्यो।
ल ल
आज बिदा है त।
ल हुन्छ सर। जनरल साहब चियापानको लागि प्रवेश गर्दै हुनुहुन्छ, मैले देखाएँ। स्टेज भयो, नेपाल आर्मीको जनरल साहबलाई पनि देखाएँ। ल हेर्नुहोस्,
कृपया हजुरहरू आफ्नो ग्रुपको चिया
ल हेर्नुहोस् है। अब इन्ट्रोडक्सन हुँदैछ जनरल साहबसित, हाम्रो डक्टर साहब।
स्थलमा गइदिनु होला। बिस्तारै भिड नगरिकन हजुरहरूलाई
सम्पूर्ण लोकप्रिय युट्युबको साथीहरू, जनरल साहबले जति पनि भूपहरूसित अन्तर्वार्ता लिँदै हुनुहुन्छ। यो गर्वको कुरा हो। इन्डियाबाट विजयपुर आर्मी चिफ साहबलाई पनि देखेँ मैले यहाँ, जनरल साहबलाई। केही भन्नु छ हाम्रो म्याडमले?
ल, अब पिन्सिङ क्याम्पको कार्यक्रम सकेर अब चियापानतिर जाँदै।
ल जाँदै होइन, आज चिफ साहबसित पनि यसरी सम्मान हुन पाउँदा खुसी लाग्यो। सम्पूर्ण मेरो लोकप्रिय युट्युबको साथीहरू, आज इन्डियन आर्मीको chief of the army staff आउँदै हुनुहुन्छ, गर्वको कुरा हो। र यसरी काठमाडौँमा उहाँ मतलब राष्ट्रपतिसित पनि नेपाल आर्मीको चिफको पोस्ट लिएर आज पोखरा पेन्सन क्याम्प पिपिओमा हामी रिटायरमेन्टहरूसित सम्मान प्लस जति पनि वीर नारीहरूसित उहाँ इन्ट्रोडक्सन गर्दै हुनुहुन्छ। त्यो म पनि सम्मान हुँदैछु र मभन्दा पनि आज हाम्रो लोकप्रिय साहबलाई मैले भेटेँ, शौर्य चक्र हुनुहुन्छ। मैले साहबलाई सम्मान भएको त देखाउँछु र हाम्रो पनि देखाउँछु। र सर्वप्रथम पहिला मैले साहबको इन्ट्रोडक्सन गराउन चाहन्छु। शौर्य चक्र भनेको एउटा ब्रेभरी मेडल मध्येमा एक पर्छ हाम्रो इन्डिया आर्मीमा। राम राम साहब।
राम राम हजुर।
तपाईँ शौर्य चक्र किन भन्दा तपाईँको मैले मेडल देखेँ होइन, शौर्य चक्र लाग्दा मलाई एकदम गर्व लाग्यो साहब होइन।
शौर्य चक्र।
म पनि उत्तम जीवन रक्षा पदक र सेना मेडल हो होइन। र भन्नुपर्दा तपाईँ कुन पल्टनको साहब, कुन नाम ऱ्याङ्क सहित बताइदिनु अलि नजिक।
म सेकेन्ड 9 इयर। हजुर, मेरो सुबेदार मेजर हनेरी क्याप्टेन मानबहादुर छेत्री, शौर्य चक्र 290।
हजुर, शौर्य चक्र 290। शौर्य चक्र भनेको एकदम बेरबरी मेडल हो साहब, यो यता देखाउनुपर्छ, बेरबरी मेडल हो साहब। र मलाई गर्व छ कि होइन, हामी जस्तै नेपालीले एउटा बेरबरी मेडल पाएर होइन देश इन्डियामा नाम कमाइएको थियो र यसरी मेडल लाएर होइन सम्मान थाप्न हिँड्ने छ होइन। र एउटा भन्नुपर्दा साहब, तपाईँले शौर्य चक्र जो मेडल पाउनुभयो नि, यो कहिले के काममा पाउनुभयो?
यो चाहिँ म जब आरआरमा थिएँ, भन्नाले म 32 आरआरमा, जम्मू एन्ड कश्मीर, यानि कि 16 जुन 2002 को घटना, 32 आरआर जम्मू कश्मीर, यो कुपवाडा डिस्ट्रिक्ट, अपरेसन जसविन्दर, लोलाब भ्याली, यो चाहिँ हेरपुरा जो जङ्गल थियो त्यसमा चाहिँ रोल डाउनको क्रममा त्यसमा चाहिँ त्यो घटनामा मैले चाहिँ त्यो घटना त्यो 16 जुन 2002मा भएको थियो र त्यहाँबाट फेरि 26 जनवरी 2003मा भारत सरकारद्वारा मलाई चाहिँ भारत सरकार मतलब राष्ट्रपतिद्वारा यो मेडल चाहिँ मेडल मतलब शौर्य चक्र मलाई द्वारा सम्मानित गरिएको थियो।
हजुर, कुन आरआरमा? 32 आरआरमा। हजुर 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 मा अपरेसन। हजुर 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 राष्ट्रपतिद्वारा यो मेडल लिनुभयो, शौर्य चक्र। एकदमै साफ। र त्यसमा कति कति मार्नुभयो मान्छे?
मैले तिन उग्रवादी
3जना मार्नुभयो। अहिले त एउटा दुईवटा नमारेसँग त मेडलै पाइँदैन।
पाइँदैन।
र सम्पूर्ण युट्युबको साथीहरूलाई मैले के भन्न चाहन्छु भने अहिलेको नयाँ केटाहरू जति पनि अग्निवीरमा हुनुहुन्छ, मैले के भन्न चाहन्छु भने यसरी नै हामी जसरी नाम कमाएर आउने प्रयास गर्ने हो। मैले के भन्न चाहन्छु भने यो पिस्ता पिस्ता पिँढी पिँढीलाई यो हामीले एउटा इतिहास बनाउन जरुरी छ, नत्र हाम्रो पिँढी हाम्रो यो इतिहास सकिन्छ। मैले के भन्न चाहन्छु भने राम्रो काम गर्नको लागि आफू पहिला सक्षम हुनुपर्छ। सिनियरलाई मान्नु होला, जुनियरलाई माया गर्नु होला।
हो, नै सही, बिल्कुल बिल्कुल हो।
एकदम खुसी लाग्यो साहब, तपाईँ र म अहिले सम्मान पनि हुँदैछ। जति पनि सम्मान हुन्छ मैले एक्टिभिटी देखाउँछु। मेरो युट्युब हेरेर बस्ने साथीलाई के भन्नुहुन्छ?
यो युट्युब हेरिरहनु भएको छ,
विष्णु श्रेष्ठको युट्युब
उहाँलाई चाहिँ हजुरको नाम विष्णु श्रेष्ठ, विष्णु श्रेष्ठको युट्युब मार्फत मेरो तर्फबाट सम्पूर्णलाई चाहिँ मेरो नमस्कार र
विष्णु श्रेष्ठ।
लाइक कमेन्ट सेयर गरिदिनु होला,
लाइक अनि कमेन्ट गरिदिनु होला भन्दै म फेरि पनि दोबारा सबैलाई चाहिँ नमस्कार भन्न चाहेँ।
सेयर पनि गरिदिनु।
ल thank you so much साहब, तपाईँको दिन शुभ रह्यो। ल सम्पूर्ण मेरो लोकप्रिय युट्युबको साथीहरू, आज हामी chief of the army staff साहबसित सम्मान म पनि भएँ र यहाँ बुवा पनि हुनुभयो। र बुवाको यो मैले देखेको छु शौर्य चक्र भनेको, शौर्य चक्र हो नि सर?
हजुर,
शौर्य चक्र भनेको एकदम बेरबेरी मेडल हो इन्डियामा, र यसको लागि 3-4 जना मान्छे मारेकै हुनुपर्छ। र उहाँको सानो मैले इन्टरभ्यू लिने जमर्को गरेको छु। राम राम बुवा।
राम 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 राम।
राम राम। तपाईँ अलिक चर्को बोलिदिनु होला है। तपाईँ कुन पल्टनको हुनुहुन्छ र तपाईँको नाम?
सेकेन्ड थर्ड इयर दिलबहादुर बुढाथोकी।
र आज हामी सम्मानित भयो चिफ अफ the army स्टाफसित होइन, इन्डियाको अस्ति पनि भइयो।
हजुर, अस्ति नै हजुर, अस्ति नै भयो।
र यो मैले मेडल देखेँ शौर्य चक्र, यो तपाईँले कहाँ पाउनुभयो?
हजुर, पुँचमा।
पुँचमा पाउनुभयो।
हजुर,
कसरी, मतलब पाकिस्तानसित लडेर पाउनुभयो कि हो?
होइन, पाकिस्तानमा म 3जना सिपाही लिएर गएको थिएँ।
हजुर
एउटालाई ऊ लाग्यो, माइन लाग्यो, एउटालाई बोकेर निकालेँ, एउटालाई हातमा समातेर निकालेर फेरि अर्कोलाई निकाल्दा त मेरो खुट्टा खराब भयो।
हजुर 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 खराब भयो। अनि कतिजना मार्नुभयो तपाईँले?
मार्न मारिनँ, म पल्टन गएको।
हजुर,
पल्टनमा त एकदम इन्फोर्स हो मान्छे हो नि त।
इन्फोर्स मान्छे। अनि त्यहाँ तपाईँले धेरै राम्रो काम गर्नुभयो उग्रवादीहरूसित होइन, कमान्डर भएको कारणले तपाईँले यो शौर्य चक्र भन्ने बेरबरी मेडल हो।
हजुर हजुर
जति पनि मैले लोकप्रिय साथीहरूलाई के भन्छु भने बेरबरी मेडल पाउनुभयो, हामी सम्मानित भइरहन्छ।
हजुर हजुर,
तपाईँ कति वर्षको हुनुभयो?
अहिले 82 वर्ष।
82 वर्षको उमेरमा पनि ल हेर्नुहोस् उहाँको जोस जागर। मैले जति पनि अहिले हाम्रो नयाँ केटाहरू भर्ती भएर गएको छ पल्टनमा, मैले यस्तै यस्तै मेडलहरू जस्तो यो मेरो उत्तम जीवन रक्षा पदक हो, उहाँको यो शौर्य चक्र हो, यो मेरो सेना मेडल हो, यसको लागि हामीले अलिकति हिम्मतले काम गरियो भने यसरी सम्मान थाप्न पाइन्छ।
हजुर,
बुवा, र मैले के भन्न चाहन्छु भने युट्युब हेरेर बस्ने साथीलाई हामी सम्मान भइयो, के भन्न चाहनुहुन्छ?
सम्मान पाएँ। खुकुरी हेर्नु साथीहरूलाई हामीले चाहिँ गर्नु पर्यो, हामीले गर्नु पर्यो हो नि त, आफ्नो जोस फुर्ती निकाल्नु पर्यो।
हजुर, हामीले झैँ गर्नु पर्यो। हो, बल्ल
नेपालीको ऊ देखाउनु पर्यो क्या, इतिहास देखाउनु।
इतिहास देखाउनको लागि बल्ल रिटायर भएर आएर पनि यहाँ यसरी सम्मान हुन पाइन्छ होइन बुवा?
हजुर
ल बिदा हुन्छु बुवा, आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला।
हजुर।
यति भन्दै म बिदा हुन चाहन्छु। Thank you so much बुवा। Thank you. हेर्नुहोस्, सम्पूर्ण भोकु परिवारसित साहबको इन्ट्रोडक्सन भइराखेको मैले जानकारी देखाएँ। नेपाल आर्मीको जनरल साहब हुनुहुन्छ, कीर्तना हेडक्वार्टरको हाम्रो इन्डियन आर्मीको चिफ साहबले इन्ट्रोडक्सन गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, यहाँ सबै भव्यको साथ प्रोग्राम भइरहेको छ। साहबले जति पनि हामी बेरबरी एवार्डलाई सम्मान प्लस वीर नारीहरूलाई सम्मान गर्नुभयो र कतिपय डोनेटको कुराहरू गर्नुभयो, एकदम खुसी लाग्यो। सन्चै हुनुहुन्छ दिदी? नमस्ते।
नमस्ते।
ल, सेकेन्ड नाइन जिआर अध्यक्ष दिदी हुनुहुन्छ।
बिहान 9 बजे।
के हो यो आज चिफ साहबको आएको उपलक्ष्यमा समोसा खाँदै हो तिमीले? ल गुड।
कति समोसा जुलबी।
ल, काफर हुनुभन्दा मर्नु निको, यो हाम्रो पल्टनको एउटा वसो हो।
फौजको।
ल हेर्नुहोस् है।
ल हो कि होइन?
ए हाम्रो जनरल साहबलाई बिदाई भइसकेको जानकारी दिँदैछु र प्लस यहाँ सेक्युरिटीको लिहाजले एकदमै है, चिफ भनिसकेपछि त होइन।
हो कि होइन? हो अरे। एकदमै उ छ कि फोटो भिडियो
सम्पूर्ण युट्युबको साथीहरूलाई दर्शन भेट गर्न चाहेँ। आज मैले जति पनि यो पेन्सन क्याम्प पिपिओ पोखराको एक्टिभिटिजहरू देखाएँ, म सम्मान भएको प्लस वीर नारीहरूको chief of the army staff आएर यसरी पोखरामा सम्मान गर्दा मैले सल्युट गर्न चाहन्छु। गर्वको कुरा हो, यसरी आएर हाम्रो हौसला बढाइदिनु भएकोमा सम्मानित पनि भइयो। मैले पुरै एक्टिभिटिजहरू पनि देखाएँ। कस्तो लाग्यो मेरो ब्लग, जस्तोको तस्तै प्रक्रिया दिनु होला भन्दै जतिले पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन, विष्णु श्रेष्ठ 447 सब्सक्राइब त गरिहाल्नु। र म्याडमले दुई चार शब्द सम्मान भइयो होइन, दुई चार चिफ साहबसित सम्मान हुनु भनेको नेपालमा ठुलो गर्वको कुरा हो।
एकदम ठुलो कुरा हो।
सम्पूर्णले यसरी नै काम गर्यो भने सम्मानित हुन पाइन्छ, तर मौकाको चान्स पनि पर्नुपर्छ। दुई चार शब्द हाम्रो म्याडमले। ल
ल एकदमै उहाँ अब सबै कुरा उहाँ सरले अब भनिसक्नु भएको छ। त्यस कारणले यो पोखराको पिन्सिङ क्याम्प यो पिपियुमा एकदमै आज भुपुहरूको सबै भव्य कार्यक्रम भयो। त्यस कारणले हामीलाई एकदम खुसी पनि लागेको छ। सर पनि अब सम्मानित पनि हुनुभयो। त्यस कारणले अब हामी बिदा पनि हुनुपर्छ है।
ल बिदा, अब नेक्स्ट भिडियो फेरि के के देखाउँछु तपाईँहरूलाई थाहा।